नमस्कार, म दधिराम दाहाल 18 साल कार्तिक 4 गतेमा जन्म भई च्याङथापुमा जन्म भएको। त्यहाँदेखि मेरो जीवनीका भोगाई हिमालदेखि लगेर तराई सब भोग्दै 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 गएका नदी नाला डुलेका जति सबै डुलेका मैले कहानीहरू, कथा व्यथा यी जम्मै बनाएर पठाइराखेको छु। यो कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्छ कि लाग्दैन, यो सुनिदिनु होला।
सुनिदिनु होला, हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सुनिदिनु, मन पऱ्यो भने सुनिदिनु होला, हेरिदिनु होला र कमेन्ट गरी पठाइदिनु पनि होला। फेरि पनि सम्झना गरेर हामीलाई निदो पनि दिनु। फेरि पनि हामी रचाउँदा रच्ने चाहना पनि छ, तर अलिक बुढो भइयो, अब त बिर्सिँदै गरिन्छ होला पहिले पहिलेका कुराहरू। अब त 65-66 वर्ष पनि पुग्यो।
अब म चाहिँ सुनाउन गइरहेको छु।
अब म चाहिँ सुनाउन गइरहेको छु, राम्ररी सुनिदिनु होला। ल रेडी भन्ने।
रेडी भनिसकेँ मैले, म अलिअलि काटसाट गरिहाल्छु।
नाउँ मेरो दधिराम रूपाखेती थर, नेपालको नागरिक पहाड हो घर, जिल्ला परो फिदिममा, अञ्चल परो मेची, कवितामा ध्यान दिन्छु आफ्नो बेथो बेटी। श्री दुर्गा देवीलाई नमस्कार, साथीभाइ इष्टमित्र सबैलाई नमस्कार। फिदिमको अमिलिया थपनी त्यो मेची हो अञ्चल, याङरूप च्याङथापु भन्दछन् जहीँ तहीँ त्यहीँ छ मेरो घर। युवाका नदी छन् किनारा बिचमा गाउँै छ पुङ्ले दिन, साथीभाइ र इष्टमित्रहरूमा राम राम छ रातको दिन। यही मङ्सिर मासकी तिथि ठुली एकादशीका दिन, प्रातःकाल उठेर नुहाई जलमा चाँडै फिरेछु किन। गोठालो भनी गाई भैँसीहरूको गरौँ भनी चाकर, कम्मरमा खुकुरी भिरेर म गएँ 6-7 बजी आखिर। घाँस काट्नै भनी ताई दिनमा रुखमा चढ्दो भएँ, आगो भाँचिन गयो त्यसै बखतमा रुखबाट लड्दो भएँ। उच्चादेखि खसेर पत्थरमा पीडा शरीरै परो, गोडा मर्की गयो त्यसै बखतमा टेक्नै नहुने भयो। त्यो बेला छिनमा विलाप दिलमा धेरै बसेका छँदा, आएछन् परिवार सबै वरिपरि साह्रै छ यस्तो हुँदा। अति दुःख परे केही गर्न नसकी भरै बसेको थिएँ, पूर्वकै कविता बनाउँछु भनी मनमा लहरै दिएँ। केही दिनपछि सुस्त सुस्त रीतसितले लखेर मैले यहाँ पूर्वकै कविता रचित गरिदिएँ नेपाली भाषामा। राजा पितृ र देवताहरू एकै सम्झेर पारायण, लेखियो कविता कति त्रुटि भयो माफ देऊ नारायण। साथीभाइ र इष्टमित्रहरूमा कोसेली चढाउँदछु, मेरो जो कविता खुसीसित सुनौ यो बिन्ती टक्राउँदछु। राजा प्रजाहरू सकलको मातृभूमिको कदम, लेखियो कविता कति त्रुटि भयो जो लेखिएको शुभम। शुभम। नेपालभित्रका प्रसिद्ध नदीहरू झरनाहरू र खोलासित मिलन गए ठुला ती खोला भए, यी सब नदीहरू पनि सारा बढेरै गए। नेपाल राज्यमा भए जति सबै उत्तरतिरै उम्रिए, पहाड पर्वतको प्रदक्षिणा गरे घुम्दै र छिर्दै गए। काबेली र तमोर अरुण वरुण दुधकोशी आदि पनि जम्मा भइकन सप्तकोशी भनिए गङ्गाजी भेट्नै भनी।
कृष्ण गण्डकी सेती भेरी त्रिशुली मोरङ्गी कर्णाली नै महाकाली र विष्णु बागमती अनि खोलाहरू छन् कुनाइ। शब्दै गण्डकीको मिलेर बनिए मुख्य नदी अमृत। मेची माईहरू पनि यसरी नै गाउँदै गए सङ्गीत। लड्दै ढुनमुनिँदै उधैँतिर उधै बोल्छन् एकै स्वरले। एकछिन फुर्सद छैन छैन बिचरा कुद्छन् बडा जोडले। नेपाल राज्यमा भए जति सबै खोला र नालाहरू गन्ती गर्नु परे सकिन्छ यी सबै झन्झट कहाँ त गरौँ। पूर्वै पश्चिम उत्तरै अनि दक्षिणतिरको पनि अञ्चल अञ्चलको भ्रमण गरिलिनु कर्तव्य यही हो भनी। आफ्ना देशतिरका विदेशतिरका नेपाली भाइहरू नेपालको सब यो बुझार लिनु घुम्नै उचित हो बरु। हाम्रो उत्तरी भाग अब कस्तो छ? हाम्रो उत्तरी भाग यो कति भने खेती बहुत कम्ती छ। बाटो हिँड्नु जतासुकै असुविधा, पाखो र भिर बेसी छ। घेरेको छ पहाडले वरिपरि टापुहरू छन् अनि डाँडा छन् बहुतै भयङ्कर यहाँ उच्चा र अग्ला पनि। गर्नु दर्शन कुम्भकर्णगिरीको हिमालयको यहाँ साक्षात् श्री जगदम्बकी भगवती छन् पाथिभरैमा। गर्नु दर्शन पोखरी र अरू फेर पहाडका टापुमा चौरी गाईहरू छन् बहुत बलिया चर्छन् तिनै नागीमा। हाम्रो जन्म पनि भएको त्यही नै हिमालका पाखामा। बस्थ्यौँ दुःख सहेर हामी रैती सरकारकै आशमा। वर्षाकाल भएपछि नदीहरू खोला र नालाहरू उर्लिन्छन् जब पानी बढ्छ बहुतै जान्छन् ती भुइँ पुलहरू। कच्चा पुलहरू छन् अति अभरका मानिस र भारी पनि तर्नैलाई यहाँ कठिन छ भने तहाँ मरिन्छ होला भनी। यस्तो दुःख छ हामी रैतीहरूमा बोकेर भारी यहाँ खानु पर्दछ नुन फलाम कपडा झाकर र डोकामा। बाटो खन्नु र पक्की पुलहरूको सहायता माग्दछौँ। सरकारबाट सहायता छ मिल्ने भने पुरा गरिराख्दछौँ। जनले भो धनले भयो मद्दतले आफ्नै जेठाले अनि गर्छौँ जो सहयोग रैतीहरूले कल्याण हाम्रै भनी। हुन्छौँ मद्दती हामी वायु बलले केही छैन हाम्रो धन। जनको कोही कमी छैन हामीहरूमा दिन्छौँ दिलो जन्मन। श्री हरि। सुकेटार मैदानदेखि नजिकै 50 माइल फरक सिक्किमको र नेपालको छ सिमाना रस्ता यो हो छोटकर। सिलगढी र मल्ली भइकन जोरथाङ सोरेङ कलोक देन्ताम आदि बजारहरू पनि छन् सिक्किम त सानो मुलुक। चिवादेखि लगेर ताप्लेजुङमा रस्ता जोडाइदिँदा पहाड पर्वतका गरिबहरूको हुने थियो सुविधा। अहिले थप्दा पनि पुगेन। अहिलेसम्म मेरा जीवनीका कविताहरू कथा व्यथा सुनाइसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो राम्ररी सुनिदिनु होला।
र सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
सुनिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद।